तपाईको श्रीमती जो अर्को पुरुषसँग जानुभएको छ, उनीहरूलाई खोजेर ल्याएपछि कानुनी प्रोसेस हुन्छ भनेको छ प्रशासनमा।
हजुर, म घर छोडेर हिँड्यो भनेपछि 22 दिन पछाडि घर आएको। त्यस पछाडि आउँदाखेरि सबै कुरा गर्दाखेरि योसँग हिँडेको भन्ने कुरा सबै कुरा इन्फर्मेसन पनि आयो। 1,70,000 नगद क्यास लिएर गएको छ। त्यसमा 2,72,73,000को गरगहना लिएर गएको छ अहिले क्यासमा। बाँकी त अब पछि लगेको त के कति छ भने त अब केटाले नाना तरिकाको कुरा पनि गर्छ, तेरो घर परिवारलाई पनि यसो गरिदिन्छु उसो गरिदिन्छु पनि गर्ने कुराकानी गरेको छ। मैले स्वीकार्ने कुरा आफ्नो छोरी हो, म स्वीकार्ने कुरा छोरीलाई स्वीकार्ने कुरा हो। मेरो छोरी आफ्नो सन्तान हो, उसलाई स्वीकारिन्छ। हिँडेको मान्छेलाई स्वीकार्ने कुरा मसँग हुँदैन।
श्रीमतीको पेटमा गर्भ छ भन्ने कुरा जुन पुरुषले लिएर गयो त्यो पुरुष पात्रले भनेको कि तपाईँको आफ्नै श्रीमतीले भनेको?
आफ्नै श्रीमतीले नै भनेको मलाई। विदेश जानमा उसैले धेरै नै कर गरेको भएर म मात्रै विदेश गएको। म पहिला 1997मा गएर 2003मा आएको, त्यस पछाडि म विदेश जान्न चाहिँ भनेर बसेको थिएँ। यसको करले गर्दाखेरि विदेश गएको, नत्र भने म विदेश जान भन्ने रहर पनि थिएन। 10-15 हजार 20 हजार रुपियाँ म नेपालमै बसेर पनि आरामसित कमाउन सक्थेँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कार्यक्रम तपाईहरूमा आज हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, वैदेशिक रोजगारी नेपालीहरूको बाध्यता बनेको छ। त्यही वैदेशिक रोजगारीले पारिवारिक विचलन पनि आएको छ भने धेरैको घरबार जमेको पनि छ। आज हामी यस्तै एउटा उदाहरणको विषयमा तपाईलाई यो विशेष भिडियो सामग्री मार्फत जानकारी दिँदैछौँ। दर्शकवृन्द, स्याङ्जा गल्याङका एमलाल अधिकारीलाई त्यस्तै समस्या परेको छ। उहाँ दुबईमा कार्यरत रहनुभएको थियो। दुबईमा रहँदा घरमा रहेकी उहाँकी श्रीमती जमुना पाण्डे अर्को एकजना पुरुषसँग लागेर 4 महिना अगाडि घर छोडेर हिँड्नु भएको छ। उहाँ सँगसँगै उहाँको 5 वर्षीय छोरीलाई समेत लिएर जानुभएको छ। छोरीको नाम किसमस अधिकारी रहेको छ र 4 महिना अगाडि उहाँले घर छोडेपछि 2 महिना अगाडिबाट भने एमलाल अहिले दुबईबाट नेपाल आएर यसको कानुनी प्रोसेस के हुन्छ, कानुनी कारबाहीको प्रक्रिया के हुन्छ भन्ने विषयमा भौतारिरहनु भएको छ। तर उनीहरू नेपाल बाहिर रहेको हुँदा र यहाँको प्रहरी प्रशासन, यहाँको स्थानीय निकाय, स्थानीय सम्बन्धित निकायले उचित पहल नगरिदिँदा उहाँलाई समस्या भएको छ। उहाँको समस्याको विषयमा आज हामी विशेष गरी यो भिडियो सामग्रीमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एमलाल अधिकारीज्यू, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। एमलालजी, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, दर्शकवृन्द सबैलाई नमस्कार।
मैले बुझे जति चाहिँ यो अगाडि बताएँ तपाईँको समस्या के के हो भन्ने विषयमा। खासमा तपाईँलाई परेको समस्या के हो तपाईँकै शब्दमा छोटकरीमा बताइदिनुहोस् न।
सबभन्दा मलाई सोचेर पर्ने यो घरको स्थिति आर्थिक अभावले गर्दाखेरि बुवामा पनि अलि बुजुर्ग हुँदाखेरि त्यसको कारणले गर्दाखेरि अहिले बिहा पनि नगरी नहुने हुँदाखेरि उनीहरूले आउँदैनौँ 2 वर्षको लागि, कागज पनि दिन्नौँ 2 वर्षको लागि भन्ने कुराकानी गर्दाखेरि यसरी समस्याको समाधान त भएन। कानुनी प्रशासनमा गएर बताउँदाखेरि उहाँहरूलाई खोजेर ल्याउनु तपाईँ, त्यस पछाडि सबै कुरा गरिन्छ पनि भन्नुभयो।
भनेको तपाईँको श्रीमती जो अर्को पुरुषसँग जानुभएको छ, उनीहरूलाई खोजेर ल्याएपछि कानुनी प्रोसेस हुन्छ भनेको छ प्रशासनमा।
हजुर, उनीहरूले यसरी यसरी खोजेर ल्याउनुहोस्, त्यस पछाडि कानुनी रूपमा सबै कुरा जो गर्ने हो हामीले गर्छौँ भन्ने कुराकानी गर्नुभएको थियो। अब यसरी म खोज्न जाने समय पनि छैन। अब डिसेम्बर लास्टको म जानुपर्ने हुन्छ, घरको स्थिति पनि त्यस्तो छ। अब मैले के गर्ने हो त्यो सबैतिर खोजी गर्दाखेरि सबै कुरा गर्दाखेरि समस्या परेर यसरी आएको हुँ।
श्रीमती घर छोडेर हिँडिन् भन्ने थाहा पाएपछि तपाईँ दुबईबाट नेपाल आउनुभयो?
हजुर, म घर छोडेर हिँड्यो भनेपछि 22 दिन पछाडि घर आएको। त्यस पछाडि आउँदाखेरि सबै कुरा गर्दाखेरि योसँग हिँडेको भन्ने कुरा सबै कुरा इन्फर्मेसन पनि आयो। आउँदाखेरि सबैलाई पनि बताइयो, बताउँदाखेरि खोजी पनि भयो, तर कसैले निचोड दिएन। त्यस पछाडि यसो खोजी गर्दा गर्दै तपाईँहरूको हातमा आएको हुँ।
जमुना पाण्डे जो तपाईँको श्रीमती हुनुहुन्थ्यो, उहाँ आफू र छोरी क्रिसमस अधिकारीलाई लिएर जानुभएको छ। त्यो सँगसँगै तपाईँको जिन्सी अरू नगद सम्पत्ति केही लानुभएको छ कि छैन?
नगदमा तपाईँको 1,70,000 नगद क्यास लिएर गएको छ।
त्यसमा 2,72,73,000को गरगहना लिएर गएको छ अहिले क्यासमा। बाँकी त अब पछि लगेको त के कति छ भन्ने त त्यो कागज सबै कुरा छन्। त्यो कुरालाई अहिले कुराकानी गर्नु परेन। बाइचान्स अब उसले कागज दिनुपर्ने हो, तर मैले भनेको, तर उसले 2 वर्षको वेट भनेको थियो। 2 वर्षको वेट त्यसरी गर्न मलाई मिलेन। अब कानुनी प्रशासन हिसाबले के गर्ने कसो गर्ने त्यही खोजीको लागि आएको।
विवाह दर्ता भइसकेको छ।
बिहा दर्ता पनि भइसकेको, छोरीको जन्म दर्ता पनि भइसकेको।
विवाह दर्ता भइसकेको हुनाले कानुन त अझै पनि उहाँ तपाईँकै श्रीमती हो। यदि उहाँ अहिले जहाँ भए पनि फर्केर फेरि घर आउनुभयो भने तपाईँले स्वीकार्ने अवस्था रहन्छ कि रहँदैन?
त्यो फर्केर आयो भनेर मैले स्वीकार्ने अवस्था हुँदैन, किनभने मलाई गाउँ समाजले पनि कुनै पनि हालतमा मान्ने कुरा पनि हुँदैन। मैले स्वीकार्ने कुरा आफ्नो छोरी हो, म स्वीकार्ने कुरा छोरीलाई स्वीकार्ने कुरा हो। मेरो छोरी आफ्नो सन्तान हो, उसलाई स्वीकारिन्छ। हिँडेको मान्छेलाई स्वीकार्ने कुरा मसँग हुँदैन।
विकल्प भनेको सम्बन्ध विच्छेद नै हो। अब
सम्बन्ध विच्छेद नै हो।
सम्बन्ध विच्छेदको लागि पनि उनीहरू राजी छैनन् अहिले तत्काल।
उनीहरूले सम्बन्ध विच्छेदको लागि तत्काल राजी छैनन् भन्दा उनीहरूले सम्पर्कबाट भन्दा छन्, भनेका छन् कि अब मसँग अझ गर्भ छ पेटमा भन्ने कुराकानी गरेको थियो
कसको, तपाईँको कि उसको?
उसको श्रीमतीको। हामी आउन सक्दैनौँ भन्ने कुराकानी पनि गरेको छ। के हो कसो कुराकानी केही पनि बुझिएको छैन। अब आउन हामी 2 वर्षलाई पनि भनेका छन्। 2 वर्षसम्म मलाई वेट गर्ने कुरा पनि हुँदैन। त्यो यहाँ आफ्नो सबै समस्या देख्दाखेरि मलाई के हुन्छ, प्रशासनले कसरी हुन्छ, यहाँको उसले कसरी एनटिभीले कसरी हुन्छ, मलाई चाहिँ यति मात्रै।
श्रीमतीको पेटमा गर्भ छ भन्ने कुरा जुन पुरुषले लिएर गयो त्यो पुरुष पात्रले भनेको कि तपाईँको आफ्नै श्रीमतीले भनेको? तपाईँले
आफ्नै श्रीमतीले पनि भनेको मलाई यसो यसो छ भनेर, उसैले यसो यस्तो छ 6 महिना भयो भन्ने कुराकानी आफै श्रीमतीले पनि भनेको। उसले झुटो बोलो या सच बोलो ऊ आफै जान्ने कुरा हो।
भनेको जो पुरुषसँग गएको थियो त्यो पुरुषको 6 महिनाको गर्भ छ भन्ने कुरो गरेको थियो।
गरेको 6 महिनाको गर्भ छ भन्ने गरेको हो उसैले आफैले। यसमा यसो हो हामी आउँदैनौँ भन्ने पनि गरेको। त्यो आफू आउँदैन भनेर मलाई यसरी वेटिङमा राख्न पनि मिल्दैन। उसले जसरी हुन्छ मलाई कानुनी हिसाबले कागज दिनै पर्ने हो, त्यो दिएको छैन। मलाई 2 वर्षको वेट गर्नुपर्छ भन्ने कुराकानी गरेको छ। अब केटाले नाना तरिकाको कुरा पनि गर्छ, तेरो घर परिवारलाई पनि यसो गरिदिन्छु उसो गरिदिन्छु पनि गर्ने कुराकानी गरेको छ। यो तरिकाले राम्रो तरिकाले कुरा गर्दा पनि उसलाई नराम्रो तरिकाले धेरै कुराकानी गरेको छ। तपाईँहरूलाई रेकर्डिङ पनि दिएको छ, त्यो रेकर्डिङ पनि सुन्नुभएको छ, देख्नुभयो के तरिकाले कुराकानी गरेको छ भन्ने अरू कुराकानी यति नै हो।
मैले अरू केही भने होइन, कल गर्दा कल लागेको छैन होइन, अफलाइन भएको के भएको मलाई त्यो थाहा भएन। अगर आफूलाई कागज नै चाहिएको हो भने आफू एक वर्ष नगराइकन बस्दा हुन्छ। अगर कागज आफूलाई चाहिएको हो भने आफूले वहाँबाट कागज लेखाएर आउने, कागज साइन गरिदिनु पर्ने हो, साइन गरिदिन्छु म, किनकि म एक वर्षभन्दा अगाडि घर आउँदिनँ। त्यति कुरा, अरू मलाई केही पनि थाहा छैन। उजुरी हाल्ने, जे गर्ने त्यो ह्यान गर्ने, फलाना गर्ने, आफूलाई जो मन लाग्छ त्यो आफूले गर्दा हुन्छ, मलाई केही सुनाउनु पर्दैन। विदेश हुँदाखेरि धम्की देखाएको, नेपाल आएपछि तँलाई इन्डिया नै आएर तँलाई लहेड्छु, हान्छु, जेल हाल्छु, यो गर्छु, फलाना गर्छु, ढिङ्काना गर्छु, खै त्यो वचन खै? म त इन्तजार गरेर बसेको छु जेलमा जानलाई, आएर जेलमा हाल्दा भइगयो नि, कुरेर बसेको छु म। नेपाल आएको नि डेढ महिना भइसक्यो, सबै खबर थाहा छ मलाई। 1.5 महिना भइसक्यो नेपाल आएको पनि। आउने नि इन्डिया आउने, इन्डिया आएर के के गर्ने गर्दा हुन्छ। नेपाल आउँछ भनेकोलाई म नेपाल अहिले आउँदैन, आउँदैन, आउँदैन म नेपाल। म अहिले नेपाल आएर मेरो काम पनि छैन, केही पनि छैन। अगर आफूलाई नै कागज नै यति नै चाहिएको भने एक वर्ष ढुक्क बस्ने, अरू कुरा मलाई केही थाहा छैन। मैले अस्ति नै पनि भनेको, अहिले पनि भनेको छु, आज पनि फोन गरेर चाहिँ तिम्रो त्यो के हो, कुन सर हो, त्यो सरको नाम मलाई थाहा छैन, त्यो सरलाई भन्दै थिएँ मिलाएर घर आउनु पऱ्यो। मिलाएर मिल्ने कुरा होइन यो, थाहा छ? परदेशमा बसेर मिलाएर एक्लो परिवारलाई मिलाएर मिल्ने कुरा होइन। मैले राम्रोसँग भनेको छु, रिसाएर होइन, झगडा गरेर होइन। यसमा रिसाएर पनि मलाई केही हुने होइन, तिमीहरूलाई नि हुने केही होइन। जो हुन त्यो भइसक्यो। यदि आफूलाई कागज चाहिएको हो भने कागज पाउँछौ एक वर्षपछि, अहिले पाउँदैन कागज, किनकि म यही अवस्थामा छोडेर हिँड्न नि मिल्दैन, म आउँदैन, आउँदैन, त्यति कुरा हो, अरू कुरा मलाई केही थाहा छैन। बोल्दा बोल्दै किन अफलाइन भएको?
त्यो कुराकानीमा पनि सुन्यौँ हामीले, त्यो कुराकानीबाट पनि प्रष्ट हुन्छ कि उनीहरू दुईजना एकै ठाउँमा छन् भनेर र तत्काल 2 वर्षसम्म उनीहरू नेपाल नफर्कने भन्ने कुरा पनि गरिराखेका छन्। अबको समस्याको समाधान के हुन्छ, कसरी निकास निकाल्ने भन्ने विषयमा केही सोच्नु भएको छ कि छैन तपाईँले?
अबको निकासमा मैले पहल गरिरहेको छु सबैतिर के अब सबैतिर पहल गर्दा गर्दै पनि मेरो लागि पनि कोही निकास आएन भने पनि मैले अब के गर्ने कसो गर्ने भन्ने यही मात्रै धारणा मात्रै छ, अरू कुराकानी मसँग केही पनि छैन, सबै जनताको हातमा।
तपाईँ नेपाल बसेर दुबई नगइकन यो समस्या समाधान गर्न सक्ने अवस्था चाहिँ छ कि छैन? अब तपाईँको केही दिन मात्रै बाँकी छ बिदा त।
अहिले फिलहाल केही दिनमा अब 25-30 दिनमा मेरो कुनै निकास होला जस्तो पनि मलाई लाग्दैन, किनभने अब यही पहलमा यसै हिसाबले जाँदाखेरि 2 महिना पनि त्यसै गयो, यही पहलमा हिँड्दाखेरि कति खर्च पनि भयो भन्दाखेरि यो समस्या जटिल हुँदै जाँदाखेरि यसरी तपाईँको हातमा यो प्रसारणमा आएर हात जोडेको पनि योभन्दा अगाडि के कसो हुने हो, अब यही एनटिभीकै साथमा सबै जनताको हातमा दिनेछु।
तपाईँले चाहिँ तपाईँको स्थानीय निकाय छ, त्यहाँको ओडा छ, त्यहाँ नगरपालिका छ, नगरपालिकामा न्यायिक समिति भन्ने एउटा छुट्टै समिति पनि गठन भएको हुन्छ यस्तै समस्याहरू हेर्नको लागि। त्यहाँ गएर छलफल गर्नुभयो भने, त्यहाँ गएर यो समस्या राख्नुभयो भने पक्कै पनि त्यहाँबाट केही समस्या समाधान निस्किन्थ्यो होला। वडा अध्यक्षसँग भेट्नुभयो तपाईँले?
मैले उहाँका गाउँका बुद्धिजीवी भद्र भलार्ने सबैको लागि यो कुराकानी पनि राखेको हुँ, नराखेको पनि होइन, सबैको लागि बताएको हुँ। यसमा यसो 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 समस्या भयो, अब कानुनी कागज नभई पनि यसरी कुराकानी अगाडि बढाउनु मिल्दैन भन्ने कुराकानी सबैलाई जानकारी पनि गरेको हुँ। त्योभन्दा पनि अब जानकारी गरेर पनि नसुनेको जस्तो भयो भने मैले केही गर्न मिल्दैन। आफ्नो समस्या बताएको, समस्याको समाधान गर्ने उहाँहरूको जिम्मेमा हो। त्यसमा अब 2 महिना भयो कुरेको छु, अझै पनि अब 1 महिना छ, यो महिना पनि कुरेर त्यसै जानु पर्यो भने मलाई पनि धेरै समस्या गाह्रो हुन्छ।
कति वर्ष अगाडि विवाह भएको थियो तपाईँको?
हजुर,
विवाह भएको कति वर्ष भएको थियो जमुनाजीसँग?
मेरो सर बिहा भएको अहिले 5 वर्ष पुगेर 6 वर्ष लाग्यो।
छोरी 5 वर्षको छ होइन?
हजुर, छोरी अहिले 5 वर्ष, फागुनको 5 वर्ष पुग्यो, 6 वर्ष।
विवाह गरिसकेपछि विदेश जाँदाखेरि तपाईँको श्रीमती जमुनाजीसँग सल्लाह भएको थियो होला, के गर्ने कसो गर्ने भनेर, त्यो सपनाहरू पनि थिए होलान्। के के सल्लाह भएको थियो त्यतिखेर?
सल्लाह के हो भने भोलि बिहान गाउँमा बसेर पनि राम्रो हुँदैन, पहिला सहरीकरणमा गएर छोरीको लागि भविष्य पनि बनाउनु पर्ने हुन्छ, आफू पनि स्तरमा जानुपर्छ भन्ने सोच लिएर भन्ने कुराकानी गरेर विदेश गएको हो। उसले त्यो सोचलाई धारणा नलिएर अब पैसाको लालच देखाएर पैसाको लालच लिएर अब सुख पाइयो सबै कुरा गरियो भनेर हिँडेको हो। मैले खासै त्यसलाई दुर्व्यवहार गर्ने, त्यस्तो परिवारमा यस्तो गर्ने भन्ने कुराकानी कहीँ पनि गरिएको छैन। त्यो आफ्नो घर परिवारलाई पनि थाहा छ कसरी राखेको के गरेको भन्ने। अब त्यो कारणले सबै कुरा बुझ्दा बुझ्दै पनि उसले यसरी राम्रो तरिकाले भन्दाखेरि पनि आफूले कानुनी कागज हिसाबले कागज दिनुपर्छ भन्दाखेरि पनि उसले नराम्रो तरिकाले कुराकानी गर्दा त्यसरी यहाँ बताउनु पर्यो।
विदेश किन जाने, विदेश गएर के गर्ने भन्नेमा त श्रीमान श्रीमती दुवैजना प्रष्टै हुनुहुन्थ्यो पहिला।
विदेश जानमा उसैले धेरै नै कर गरेको भएर म मात्रै विदेश गएको। म पहिला 1997मा गएर 2003मा आएको, त्यस पछाडि म विदेश जान्न भनेर बसेको थिएँ। यसको करले गर्दाखेरि विदेश गएको, नत्र भने म विदेश जान भन्ने रहर पनि थिएन। 10-15 हजार 20 हजार रुपियाँ म नेपालमै बसेर पनि आरामसित कमाउन सक्थेँ।
उसैको खुसी परिवारको खुसीको लागि विदेश जानुभएको थियो।
हजुर,
उसैको खुसी परिवारको खुसीको लागि नै विदेश जानुभएको थियो।
उसैको खुसीको लागि परिवारको खुसीको लागि भोलि बिहान केही राम्रो होला, भोलि बिहान सुख होला भन्ने धारणाले गएको थिएँ। अब उसैले सबै कुरा बिगार्दाखेरि, उसैले सबै कुरा पनि दिन्न भन्दाखेरि यसरी यो एनटिभीमा आएर कुराकानी गर्नु पर्यो।
छोडेर जानुभन्दा अगाडि केही सङ्केत देखिएको थियो, यो मान्छेको चाला लहन चालचलन ठिक छैन जस्तो तपाईँलाई त्यस्तो केही शङ्का लाग्ने सङ्केत देखिने त्यस्तो भएको थियो कि थिएन?
यस्तो चालचलन सर के भन्दाखेरि अब घरमा बस्ने, आफ्नो माइतमा बस्ने, घर परिवारलाई पनि नबताउने, जहाँ भने आफ्नै मर्जीले हिँड्ने गरेपछि एउटा समाज एउटा जिम्मेवारी मान्छेले गाली पनि गर्नुपर्छ, गाली पनि गर्नु पर्यो, यसरी हिँड्न हुँदैन भन्ने।
त्यस्तो चाहिँ देखिन्थ्यो पहिला पनि।
उसको लागि सबै कुराको लागि जिम्मेवारी लिएपछि, सबै कुरा बनाएर लिएपछि उसको लागि जिम्मेवारी पनि दिनु पर्यो। म यहाँ परदेशमा कमाएर मात्रै खर्च मात्रै पठाएर ऊ सबै कुरा उडाउने, जहाँ भन्यो वहीँ घुम्ने गर्ने त कुराकानी हुँदैन। त्यसमा पनि उसले सबै कुरा बुझाउनु पर्ने हुन्छ भन्दा तिनै कुराकानीमा अरू कुराकानी मसँग केही कुराकानी धेरै कुराकानी पनि हुन्थेन। उसँग धेरै कुराकानी गर्ने मसँग समय पनि हुन्थेन।
छोरीको पढाइको लागि भनेर अझ सदरमुकाम राखिएको थियो होइन श्रीमतीलाई?
हजुर।
कति जति बस्नुभयो तल बजार?
कहाँ?
बजार सदरमुकाम।
सदरमुकाम तपाईँको लगभग लगभग तपाईँको 8-10 किलोमिटर पर्छ,
गाउँबाट टाढा थियो।
गाउँबाट टाढा पर्छ।
अब विदेशमा बसेकाहरू जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् र सबैको यस्तो समस्या नभए पनि धेरैलाई यस्ता समस्याहरू परिराखेका हुन्छन्। उनीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? केही सल्लाह सुझाव केही छ तपाईँको अनुभव, तपाईँले यो अहिले बेहोर्नु भएको समस्या यसको आधारमा?
उहाँहरूको लागि म के सुझाव दिन्छु भने सबैभन्दा मेन कुरो हो, उहाँहरूले जे जति कमाउनु भएको छ, आफ्नो आर्थिक स्थिति कस्तो छ, सबै हातमा श्रीमतीको नाममा हातमा बनाएर पनि सबै कुरा नदिनु पर्छ। यो सुझाव, किनभने उहाँहरूको खर्चको लागि घर परिवारको लागि दिनुहोस्, उसमा नदिनु भन्ने कुराकानी हुँदैन। त्योभन्दा धेरै खाइ खर्च सबै कुरा बुझेर मात्रै दिनुहोला। मेरो यही सुझाव छ सबै दिदीबहिनी दाजुभाइ सबै इष्टमित्रहरूको लागि।
अनि छोडेर गएको श्रीमती जमुना पाण्डेलाई केही भन्न मन लागेको छ? यो भिडियो पक्कै पनि उहाँले हेर्नुहोला, यदि उहाँसम्म पुग्यो भने।
नै सर, उसमा मलाई केही भन्नु छैन, किनभने जुन मान्छेले छोडेर हिँडिसकेको उसमा कुनै कुराको मलाई इन्ट्रेस्ट पनि भएन। किनभने मेरो इन्ट्रेस्ट भनेको आफ्नो छोरी हो। छोरीको लागि म, किनभने मेरो आफ्नो सन्तान हो, जहाँ गए पनि खोजेर भए पनि म ल्याउनु पर्ने हुन्छ। भोलि बिहान आफ्नै नामबाट नागरिकता बन्ने भएपछि त्यो छोरीलाई बाहेक देख्नु हुँदैन। मैले ऊ हिँडिसकेको मान्छेलाई मैले राम्रो कोही यो राम्रो हो भनेर मैले भन्न पनि मिल्दैन।
अब सम्बन्ध रहेन भन्नुपर्छ।
सम्बन्ध रहेन, उसँग सम्बन्ध रहेन, उसले आफ्नो नाम सबै कटाएर हिँडेपछि मलाई त्यो सम्बन्ध भएन।
छोरी पनि बुझ्ने भएकी छन्, छोरीलाई के भन्नुहुन्छ त?
छोरीको लागि के भन्ने, अब छोरीको लागि अब भोलि बिहान उसो हिसाबले राख्ने हो। अब आफ्नो हिसाबले मेरो मसँग आएर बस्छु भन्यो भने उसको लागि खुसीको लागि घर खुल्ला छ, जति बेला आयो भने। अरू कुराकानी छोरीको लागि केही भन्नु छैन। आफ्नो आफ्नो हातमा छैन, आफ्नो हातमा नभएपछि के भन्नु कसो भन्ने भन्ने कुरा आउँछ।
ठिक छ, तपाईँले जिल्ला गएर अब तपाईँ श्रम गर्न आउनु भएको थियो काठमाडौँ होइन, स्याङ्जाबाट।
हजुर हजुर
अब जिल्ला गएर जिल्लामा रहेका कानुन व्यवसायीहरूसँग जिल्ला अदालत स्याङ्जा जानुभयो भने त्यहाँ कानुनी व्यवसायीहरू भेटिन्छन्, वकिलहरू पनि फेला पर्छन्।
हजुर हजुर
उनीहरूलाई गएर मेरो समस्या यस्तो यस्तो हो, मलाई यस्तो किसिमको समस्या परेको छ र मलाई चाँडै नै फेरि फर्किनु पनि पर्नेछ र यदि अब ऊ हिँडिसकेपछि अर्को विवाह पनि गर्नुपर्नेछ लगायतका यी समस्याहरू राखिसकेपछि केही कानुनी समस्याको समाधान निस्किएला।
हजुर।
त्यही भएको हुनाले अब यसलाई तनावको विषय बनाएर चिन्ता लिएर मात्रै नहुने भएको हुनाले केही न केही किनारा लगाउनको लागि तपाईँले जिल्ला अदालततिर अथवा कानुनी व्यवसायीहरूसँग भेटेर समन्वय गर्नुभयो भने पक्कै पनि यो समस्याको समाधान निस्केला। तथापि हामी पनि हामीले चिनेका कानुन व्यवसायीहरूसँग वकिलहरूसँग छलफल गरेर के हुन्छ समस्याको समाधान के हुन्छ भन्ने विषयमा पनि कुराकानी गरिसकेपछि तपाईँसँग फेरि पनि भेट्नेछौँ र यो समस्याको समाधान होस्, तपाईँको जीवन अगाडि बढोस् भन्ने कामना गर्छौँ।
हो, तपाईँहरूको लागि पनि यो समस्याको समाधान गरिदिनु होला भन्ने हार्दिक सबै इष्टमित्र सबै त्यसमा भयो भने विदेशमा पनि सबै साथीहरूको लागि मेरो अनुरोध। यहाँ बस्ने सबै एनटिभी दर्शकहरूलाई, उहाँ मित्रहरूलाई पनि सबैलाई हार्दिक प्रणाम र
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। वैदेशिक रोजगारीले धेरै रेमिट्यान्स भित्र्याएको छ र नेपालको धेरै आय स्रोतमध्ये वैदेशिक रोजगारी एउटा प्रमुख माध्यम बनिरहेको यो अवस्थामा वैदेशिक रोजगारीले पारिवारिक विचलन पनि ल्याएको छ भन्ने यो ज्वलन्त उदाहरण तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। विदेशमा रहनुभएकाले विशेष ध्यान दिनुपर्ने र परिवारमा रहेका अन्य सदस्यहरूले जो आफ्ना आफन्त विदेशमा हुनुहुन्छ उनीहरूले पनि ध्यान दिनुपर्ने यो भिडियो हेरिसकेपछि तपाईँलाई केही सुझाव प्रतिक्रिया केही छ अथवा हाम्रो एमलालजीलाई तपाईँको केही सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तलको कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया लेख्नुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।